अन्तिम विकल्प आन्दोलन हो। जसरी तीनजना विद्यार्थीहरूले तपाईँको बङ्गलादेशमा त्यत्रो तरङ्ग ल्याइदिए, त्यही खालको तरङ्ग नेपालमा पनि आयो भनेदेखि नेताहरू एक एक भागाभाग हुनुपर्ने अवस्था आउँछ अनि बल्ल चेत्छ। आवाज त ठिक उठाएका छन्, जायज उठाएका छन्।
तर सुरुवातमा त बर्बर दमन गरिएको थियो नि पहिलो दिनको आन्दोलन, हेर्नुभयो, भोलिपल्टदेखि झुक्यो सरकार, पछि हट्यो नेपाल प्रहरी,
हेरेँ मैले, हेरेँ एकजना प्रहरीकै ज्यादती त्यहाँ देखियो, नृशंस तरिकाले युवाहरूलाई कुटेको बिना कारण, त्यो पनि लातले मुड्कीले, एउटा प्रतिस्पर्धी मुठभेड जस्तो त्यहाँनिर देखिएको थियो।
ग्याङ फाइट जस्तो डराउन खोजेको थियो होला युवाहरूलाई, डराएन
होइन, यदि युवाहरू पनि त्यही रूपमा प्रतिरोधमा उत्रिएको भएपछि त ती पुलिसहरूको त धुलो पिठो गराउँथे त्यहाँ, पुलिसहरूको हायल कायल हुन्थ्यो त्यहाँ। त्यसले गर्दा पुलिसहरूको ज्यादतीको कारणबाट पनि कतिपय घटनाहरूमा पुलिसहरू नराम्रोसँग कुटिएका घटना पनि हामीले विगत कालमा हेऱ्यौँ नि त, महसुस गरेका छौँ। अब त्यो प्रवृत्ति किन विकास हुन्छ भन्ने कुराको दृष्टान्त यही हो। युवाहरूको जो कार्यक्रममा पुलिसको तर्फबाट जो युवामाथि साङ्घातिक हमला भयो त्यसको प्रतिवाद गर्ने कि नगर्ने युवाहरूले?
है। भोलिपल्ट फेरि आन्दोलन गरे, उनीहरूले त्यही रूप उग्र रूपले नाराबाजी गरे, तर
तयारीका साथ गएका थिए, मैले त सुनेको थिएँ युवाहरू तयारीका साथ गएका थिए।
आज पनि तयारीमा छन् उनी युवा।
मुठभेड गर्नु पर्यो भने मुठभेड पनि तयार छौँ भन्ने तरिकाले युवाहरू प्रस्तुत भएको थिए भन्ने कुरो मैले। भ्रष्टाचार विरुद्ध उजुरी गर्ने हदम्याद
भनेको जम्मा 5 वर्षभित्रै गर्नु पर्यो।
कानुन बनाइयो। 5 वर्षभित्र यदि भ्रष्टाचार विरुद्ध उजुरी भएन भने त्यो भ्रष्टाचारीले उन्मुक्ति पायो। केपी ओलीको प्रतिस्पर्धा कुलमान घिसिङसँग छ, जसले राम्रो काम गरेको थियो विद्युत प्राधिकरणमा बसेर।
सतहमै प्रतिस्पर्धा हेर्नु त,
सतहमा नाङ्गिएर प्रतिस्पर्धा, बालेनसँग प्रतिस्पर्धा छ। काठमाडौँ महानगरपालिकाको एउटा मेयर आफ्नो देशभित्रै जसले राम्रो काम गर्न खोजेको छ, जसले राम्रो काम गरेको छ, उसैसँग प्रधानमन्त्रीको प्रतिस्पर्धा अभ्यास हो।
अघिल्लो सरकारले गर्न खोजेको काम राम्रो कि अहिले केपीले जे गर्छन् त्यो राम्रो?
त्यो भनेदेखि त प्रचण्डको राम्रो थियो। राजनीतिक दलका नेताहरू चिन्तनशील भएनौ, मुख्य निष्कर्षै त्यही हो। राजनीतिक दलका नेताहरूले चिन्तनशील भएर काम नगर्ने हो भने विस्फोट हुन्छ। विस्फोटको सुरुवात जसरी पनि हुन्छ। युवा जमात सडकमा आउन सुरु गरिसक्यो। जनताको आवाजलाई नसुनेपछिको परिणाम के हुँदो रहेछ, शेख हसिनाको दुर्घटनाबाट सिक्न जरुरी छ, बुझ्न जरुरी छ, चेत्न जरुरी छ। न्यायाधीशको कुर्सीमा म भइदिएको भए मैले उपधारा 2 धारा 76 को उपधारा 2 को प्रयोग एकपटक असफल भइसकेपछि त्यो उपधारा अन्तर्गत नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि पुनः त्यो उपधारालाई दोहोर्याउन मिल्दैन। मैले त्यही निर्णय गरेँ। उपधारा 3 आकर्षित हुन्छ भनेर मैले सिधै निर्णय गरेँ। केपी ओलीलाई चीन निकट, चीनको शुभेच्छुक मित्र भनेर म उनलाई स्थापित गर्न चाहन्न। उनी नेपालका निम्ति निकै घातक पात्र हुन्। उनी महाकाली सन्धिमा भारत निकट भएका थिए, एमसिसी सम्झौतामा अमेरिका निकट भएका थिए। चीन निकट त कुन बेला के गरेर भएर यिनी
नेपाल विकास गराउने सवालमा बालेन विरुद्ध भएका छन्, कुलमान विरुद्ध भएका छन्।
भएका छन्। अनि नेपालको हितमा यिनी छैनन्, बिचौलिया व्यापारीहरूको हितमा छन्, लुटेरा कर ठग्ने व्यापारीहरूको हितमा छन्, यिनीहरू अपराधी व्यापारीहरूको हितमा छन्, यिनी देशभक्त व्यापारीहरूको हितमा छैनन्। देशभक्त व्यापारीहरूलाई त यिनले कोपभाजनमा पारेकै छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक साथै वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यहाँहरू आरामले बस्नु भएको छ। हुन त आफ्ना विभिन्न विचार मार्फत पनि एउटा अर्को क्रान्ति गरिराख्नु भएको छ। युवाहरू त सडकमै निक्ले नि, कुलमान घिसिङ र बालेनहरूमाथि, स्वतन्त्र अभियन्ताहरूमाथिको केपी ओली ज्यादती बढ्यो, तस्करहरूसँग साँठगाँठ बढ्यो। नेपालले राजस्व पाउनु पर्ने 22 अरब जति पैसा चाहिँ व्यापारीसँग मिलेर मिना गराउने चलखेलमा लाग्यो, कुलमानको जागिर खान लाग्यो भनेर सशक्त आन्दोलनमा लाग्यो युवाहरू। अब त उनीहरूको माग, अब हामी सत्ताच्युत गर्छौँ केपी ओलीलाई र युवा सरकार गठन गर्छौँ भनेर सडकमा उपस्थिति धेरै नभए पनि जति छन् त्यसको आवाज चाहिँ फेरि निकै नै सशक्त रूपले अगाडि
जायज आवाज उठाएका छन्।
सशक्त रूपले पनि अगाडि बढिरहेछ।
मुख्य कुरा के हो भने जायज आवाज उठाएका छन्। जायज काम यदि कसैले गर्छ भने सानो शक्ति भए पनि, मैले पटक पटक भन्ने गरेको शब्द फेरि दोहोऱ्याउँछु, छोटी सी चिनगारी सारे जंगलको राख बना सकती है। यो हिन्दीमा निकै प्रियकर छ यो शब्द।
हजुर,
यो खास गरेर कम्युनिस्टहरू बीचमा यो शब्द निकै उच्चारण गरिन्छ। आन्दोलनको बिउ धेरै ठुलो चाहिँदैन के, सानो बिउले नै फैलाइदिन्छ मजासँग।
त्यसकारण यो अहिले विद्यार्थीहरूले जो आवाज उठाइराखेका छन्, विद्यार्थीहरूको यो आवाजबाट सबै पार्टीहरूका मातहतका निकटस्थ विद्यार्थी सङ्गठनहरूले आफ्नो अनुहार ऐनामा हेर्न जरुरी छ। तपाईहरूले के गरिराख्नु भएको छ? नेकपा एमाले निकट विद्यार्थी सङ्गठन, नेकपा एमालेको आदर्श के हो? आदर्श अनुरूपको काम नेताहरूले गरेका छन् छैनन्? सोच्नु पर्यो, गम्भीर बन्नु पर्यो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन, नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन, अहिलेका जल्दा बल्दा विद्यार्थी सङ्गठनहरू यिनै तिनवटा पार्टीका हुन्।
पार्टीहरूले त कसरी आउन देला त, आफ्नै पार्टी विरुद्ध जालान् त।
होइन, आफ्नै पार्टीहरूका नेताहरूलाई सत्कर्ममा
केपी ओलीको ज्यादती विरुद्ध युवाहरूको प्रदर्शन भइरहेछ, त्यहाँ विद्यार्थीहरूको प्रदर्शन भइरहेछ, त्यहाँ त बुद्धिजीवीहरू पनि आउन थाले, डाक्टर रामप्रसाद उप्रेतीहरू।
होइन, ज्यादती भनेको सबैका लागि ज्यादती हो नि त। केपी ओलीले गरेको जो ज्यादती हो त्यो ज्यादती कसैको लागि ज्यादती बन्ने, कसैको लागि चाहिँ एकदमै राम्रो काम हुने त हुँदैन नि त, ज्यादती नै हो।
तर अर्गनाइजेसनले त उनीहरूलाई बाँधेर राखेको छ नि त्यो संस्थाले।
केपी ओलीले, म आउँछु, केपी ओलीजीले प्रधानमन्त्री बनिसकेपछि गरिरहनु भएको काम ज्यादतीपूर्ण छ कि छैन? ती उद्योगपतिहरू जसले अरबौं रुपियाँ देशको राजस्व मारिरहेका छन्, ती उद्योगपतिहरूको विद्युत लाइन काटिएको थियो, विद्युत लाइन जोडिदेऊ, यिनीहरूले पैसा नबुझाए पनि, महसुल नबुझाए पनि विद्युत लाइन जोडिदेऊ भनेर दबाब दिनु केपी ओलीले कम्युनिस्ट आचरण बमोजिमको काम गरे हुन्। एमाले निकटका विद्यार्थी सङ्गठनका नेताहरूले बुझ्नु पर्यो, सोच्नु पर्यो, गम्भीर बन्नु पर्यो। पार्टी कतातिर जाँदैछ? पार्टीको आदर्श के हो? भ्रष्टहरूको संरक्षण गर्ने हो कि जनताको संरक्षण गर्ने हो? आम जनताको हितको निम्ति काम गर्ने कि केही सीमित बिचौलियाहरूको हितको निम्ति काम गर्ने हो? पार्टीको नेताले के गरिरहेछ? मैले फेरि दोहोऱ्याउँछु, नाङ्गो बादशाहको कथा स्मरण गर्नुहोस्। नेताहरूलाई नाङ्गो बादशाह नबनाउनुहोस्, खोपीको देवता नबनाउनुहोस्, झार्नुहोस्, तल झार्नुहोस्, सत्कर्ममा लाग्न प्रेरित गर्नुहोस्, घचघच्याउनुहोस्। विद्यार्थी सङ्गठनहरूले गर्ने त त्यो हो, युवा सङ्गठनले गर्ने काम त्यो, पार्टीको अरू नेतृत्व पङ्क्तिले गर्ने काम त्यो। नेतृत्व पङ्क्तिका जो व्यक्तिहरू, चाहे केपी ओली
उनीहरू त नआउलान्, तर स्वतन्त्र बुद्धिजीवीहरू जो देशभक्त भएर अहिले जबरजस्त रूपले आइराख्नु भएको छ, जस्तै तपाईँहरू भयो, जस्तै हिजो मैले डाक्टर रामप्रसाद उप्रेतीहरू एउटा स्वतन्त्र विश्लेषक रूपले बोल्दै हुनुहुन्थ्यो, लगायतका दुई चारजनाको चाहिँ उपस्थिति देखेँ। रमा सिंह पनि त्यो विद्यार्थीहरूको आन्दोलनमा आउनुभयो, जस्तै बालेन शाहको पक्षमा आवाज उठाइरहेछन् होइन, कुलमान घिसिङको पक्षमा आवाज उठाइरहेछन्, मान्छे थपिँदैछन्, उग्रता चाहिँ त्यति छैन तर पनि चुनौती चाहिँ दिइरहेछन्। यसको असर के भयो भने भर्खरै मैले एउटा न्युज हेरेको थिएँ, कुलमानसँग पछि हट्यो रे सरकार केपी ओली, कुलमानलाई निर्धक्कसँग स्वतन्त्र रूपले काम गर्न दिने भयो।
हट्नै पर्छ
हालाकि आफ्नो क्रान्ति कुलमान आफैले गरेका छन् होइन त, निडर भएर लडेका छन् नि कुलमान,
होइन, अब के गर्नै पर्दैन नि। के कुलमान सडकमा निस्किनु पर्यो र परेन नि, बालेनलाई सडकमा निस्किनु पर्यो र परेन नि, रवि लामिछानेले टेलिभिजनको स्क्रिनबाट आन्दोलन गर्दै होइन र।
परेन परेन।
आन्दोलन भन्ने कुरो सडकमा मात्र निस्किनुपर्छ भन्ने आवश्यकता छैन। त्यसकारण हामीले पनि आन्दोलन गरिरहेछौँ, एक प्रकारको आन्दोलन हो हामीले पनि गरिरहेछौँ।
युवाहरूको आन्दोलनमा त एकैबत्ता छ नि, साथ छ नि तपाईँहरूको विचारबाट
अनि युवाहरूले जो आवाज उठाइराखेका छन् त्यो आवाज बेठिक छ, नाजायज छ भनेर त कुनै पनि पार्टीका नेताहरूले पनि भन्न सक्ने अवस्था छैन।
छैन।
आवाज त ठिक उठाएका छन्, जायज उठाएका छन्।
तर सुरुवातमा त बर्बर दमन गरिएको थियो नि पहिलो दिनको आन्दोलन, हेर्नुभयो, भोलिपल्टदेखि झुक्यो सरकार, पछि हट्यो नेपाल प्रहरी,
हेरेँ मैले, हेरेँ एकजना प्रहरीकै ज्यादती त्यहाँ देखियो, नृशंस तरिकाले युवाहरूलाई कुटेको बिना कारण, त्यो पनि लातले मुड्कीले, एउटा प्रतिस्पर्धी मुठभेड जस्तो त्यहाँनिर देखिएको थियो।
ग्याङ फाइट जस्तो डराउन खोजेको थियो होला युवाहरूलाई, डराएन
होइन, यदि युवाहरू पनि त्यही रूपमा प्रतिरोधमा उत्रिएको भएपछि त ती पुलिसहरूको त धुलो पिठो गराउँथे त्यहाँ, निश्चित रूपमा पुलिसहरूको हायल कायल हुन्थ्यो त्यहाँ। त्यसले गर्दा पुलिसहरूको ज्यादतीको कारणबाट पनि कतिपय घटनाहरूमा पुलिसहरू नराम्रोसँग कुटिएका घटना पनि हामीले विगत कालमा हेऱ्यौँ नि त, महसुस गरेका छौँ। अब त्यो प्रवृत्ति किन विकास हुन्छ भन्ने कुराको दृष्टान्त यही हो। अस्तिको युवाहरूको जो कार्यक्रममा पुलिसको तर्फबाट जो युवामाथि साङ्घातिक हमला भयो त्यसको प्रतिवाद गर्ने कि नगर्ने युवाहरूले?
है। भोलिपल्ट फेरि आन्दोलन गरे, उनीहरूले त्यही रूपले नै उग्र रूपले नाराबाजी गरे, तर
तयारीका साथ गएका थिए, मैले त सुनेको थिएँ युवाहरू तयारीका साथ गएका थिए।
आज पनि तयारीमा छन् उनी युवा।
मुठभेड गर्नु पर्यो भने मुठभेड पनि तयार छौँ भन्ने तरिकाले युवाहरू प्रस्तुत भएको थिए भन्ने कुरो मैले सुनेको थिएँ।
यसपालिको युवाहरूको आन्दोलनै त्यही लेभलको छ जस्तो पनि देखिन्छ।
किनकि रोकिएको छैन निरन्तर।
होइन, ज्यादतीको सीमा हेर्नुहोस् न तपाईँ, नेताहरूले के गरिरहेछन् हेर्नुहोस् त। त्यत्रो तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया अगाडि बढिराखेको थियो, त्यो फास्स फुस्स भइरहेछ। ललिता निवास जग्गा प्रकरण फास्स फुस्स भइरहेछ। त्यत्रो सुन तस्करी प्रकरण फास्स फुस्स भयो।
यो हेऱ्यो त प्रचण्ड सरकारले धेरै गरेको हो नि है,
हो त, त्यो त देखियो नि त। त्यही कारणले यो तरङ्ग आएको रहेछ भन्ने कुरो त पुष्टि हुँदै गएको छ। अब अहिले हुँदा हुँदा विधेयक कस्तो लगेर राष्ट्रिय सभाबाट पास गरिसके। भ्रष्टाचारीहरूलाई 5 वर्षभन्दा माथि उजुरी गर्न नपाइने, भ्रष्टाचार विरुद्ध उजुरी गर्ने हदम्याद
भनेको जम्मा 5 वर्षभित्रै गर्नु पर्यो
कानुन बनाइयो। 5 वर्षभित्र यदि भ्रष्टाचार विरुद्ध उजुरी भएन भने त्यो भ्रष्टाचारीले उन्मुक्ति पायो।
पायो।
भनेपछि अब तपाईँ कहाँ हामीले ताकिराखेका छौँ, 47 साल यताका सबै भ्रष्टाचारीहरूलाई छानबिन आयोग गठन गरेर कारबाहीको दायरामा तानौ भनेर रवि लामिछानेले चुनावी एजेन्डा बनाथे, प्रचण्डले चुनावी एजेन्डा बनाथे, केपी ओलीकै पनि चुनावी एजेन्डा थियो। तर भित्रभित्र कानुन यस्तो बनाउन थाले। कानुन यो बनाइदिएपछि यस्तो कानुन भोलि कसैले फेरबदल गर्ला कि नगर्ला? यिनीहरूले बनाएको कानुन सबले मान्नै पर्ने बाध्यता हुन्छ र संविधानै त च्यातेर फालिएका छन् भनेपछि कानुन मान्छन् जनताले। अब यी नेताहरूले आफैले संविधान धुजा धुजा पारेर च्यातिसके। प्रधानमन्त्रीको नियुक्तिकै प्रकरण भन्नुहोस्, तपाईँको भोलि अदालतमा पेशी छ 30 गते।
त्यही त यो चौतर्फी प्रहार भएको देखियो केपी ओलीप्रति।
केपी ओलीप्रति किन? केपी ओलीले आम नेपाली जनता र नेपालको संविधानमाथि प्रहार गर्नुभएको छ त उहाँमाथि कहाँ केन्द्रित भएको छ?
अनि जनताहरूले त उहाँमाथि आक्रोश छ नि, गाली गरिरहेछन्, आलोचना गरिरहेछन्
केही पनि छैन, केही पनि भएको छैन। अलिअलि अलिअलि कता कति फाट्टफुट्ट भएको छ। केपी ओलीमा एउटा अहङ्कार विकास भएको छ, म 2/3 भन्दा बढी बहुमत प्राप्त प्रधानमन्त्री।
भनेर चाहिँ भनेपछि जुन अहङ्कारले देश र जनताप्रति ओलीले प्रहार गरिरहेछन् त्यो विरुद्ध सामान्य यो आलोचना यो कम भयो। त्यसो भए बङ्गलादेशले जस्तै हालत बनाउनु पर्थ्यो,
होइन, त्यो आगाको फिलिङ हो, बढ्दै जान सक्छ, यो डढेलो लाग्दैछ।
सुरुवात गरिसकेका छन्।
यस्तै यस्तै होइन, आफ्नो क्रियाकलापलाई प्रधानमन्त्रीले मन्त्रीहरूले सुधारेर अगाडि बढे भने युवाहरूमा पनि अलिकति केही हामीले गलत गरिरहेछौँ क्या हो त, सरकारले त राम्रै काम गरिरहेछ भन्ने खालको सोचाइको विकास पनि हुन सक्ला। तर सरकारमा गएका मन्त्री प्रधानमन्त्रीहरूले कतै पनि राम्रो काम गर्ने सङ्केतै देखाउँदैनन् त। प्रतिस्पर्धा कुलमानसँग छ, केपी ओलीको प्रतिस्पर्धा कुलमान घिसिङसँग छ, जसले राम्रो काम गरेको थियो विद्युत प्राधिकरणमा बसेर।
सतहमै प्रतिस्पर्धा हेर्नु त,
सतहमा नाङ्गिएर प्रतिस्पर्धा, मैले अघि उच्चारण गरेँ नि, नाङ्गो बादशाह
ए नाङ्गिएरै कुलमानसँग प्रतिस्पर्धा गर्दैछन्,
देखिया छ कुरो। बालेनसँग प्रतिस्पर्धा छ।
त्यहाँ पनि नाङ्गिएरै।
काठमाडौँ महानगरपालिकाको एउटा मेयर यो देशको कहाँको कार्यकारी प्रमुख
नेपालको प्रधानमन्त्रीले भारतसँग प्रतिस्पर्धा गर्नुपर्ने हो, पाकिस्तानसँग, अमेरिकासँग, एउटा देश देशको प्रतिस्पर्धा हुनुपर्ने हो। मेयर र एउटा संस्थानको प्रमुखसँग प्रतिस्पर्धा गर्दैछन् है,
हो त। मेलमिलाप सहितको प्रतिस्पर्धा हुनुपर्ने हो विभिन्न मित्र राष्ट्रहरूसँग, बिल्कुल
हो कि होइन भनौँ न। प्रगतिको प्रतिस्पर्धा हुनुपर्ने हो, उद्योगको प्रतिस्पर्धा हुनुपर्ने हो, तपाईँको कुन देश शक्तिशाली कुन देश धनी बनाउने प्रतिस्पर्धा हुनुपर्ने हो।
हो।
तर यहाँ प्रतिस्पर्धा कुलमान घिसिङसँग।
आफ्नो देशभित्रै जसले राम्रो काम गर्न खोजेको छ, जसले राम्रो काम गरेको छ, उसैसँग प्रधानमन्त्रीको प्रतिस्पर्धा। राजनीतिक दलहरूले त्यसलाई चाहिँ देख्न नसक्ने अवस्थामा पुगिरहेछ। यो अवस्थाले युवाहरूमा सन्तुष्टि आउँछ? असम्भव कुरा हो नि त त्यो त, सन्तुष्टि आउने कुरा हुँदैन।
त्यसैले सडकमा आक्रोश पोख्न निक्लेको हो युवाहरू।
अरू के कारणले त? उनीहरूको माग के छ? हामीलाई जागिर चाहियो त भनेका छैनन् युवाहरूले। बेथितिकै विरुद्धमा आवाज उठाइरहेछन्।
युवाहरू त तपाईँको जोस कस्तो देश,
विद्युत प्राधिकरणको महसुल उठाउन देऊ भनिरहेछन्। नारा त त्यही सुनिरहेको छु मैले।
बालेनलाई काम गर्न देऊ भनिरहेछन्, भ्रष्टाचारलाई कारवाही गर भनिरहेछन्,
बालेनलाई काम गर्न देऊ, फुटपाथ विस्तार गर्न देऊ, धरहरा मुनि पार्किङ व्यवस्थापन गर्न देऊ।
तर त्यही त्यही ठाउँमा फेरि केपी ओलीको प्रहार छ।
हो त, दुर्भाग्य हो, दुर्भाग्य हो, दुर्भाग्य हो।
एक इन्ची पछि हटेको देखिँदैन।
कम्युनिस्ट पृष्ठभूमिबाट विकसित भएका नेता हुन् केपी ओली। यिनले त बालेनलाई कुलमानलाई त मार्गदर्शन गर्नुपर्ने हो राम्रो कामको लागि।
त्यो त सुरुवातदेखि ठ्याक्कै यसको उल्टो गरिरहेछन् सुरुवातदेखि
स्याबास कुलमानजी, तपाईँले राम्रो काम गर्नुभयो। 1,80,000 नेपाली जनता जसको घर घरमा विद्युत लाइन काटिएको छ, ती विद्युत लाइन काटिएका जनताको घर घरमा विद्युत लाइन जोडिदेऊ, यी व्यापारीहरूबाट बरु उठाऊ
भन्नुपर्ने हो नि है,
भन्नुपर्ने हो नि त केपी ओलीले।
तर उल्टो ठ्याक्कै।
अनि
बालेनको सवालमा चाहिँ गरिबलाई मार्यो बालेनले भनेर प्रचार गर्यो नेकपा एमाले र केपी ओलीले।
के को गरिबलाई मार्यो भन्ने, गरिबलाई मार्यो भन्ने मान्छेले फुटपाथ विस्तार अभियानमा अवरोध गर्छ?
होइन सुन्नु न,
फुटपाथ कसको लागि? गरिबको लागि कि गाडी गुडाउनेको लागि?
त्यही त प्रचार चाहिँ गरेको हेर्नु न एमाले, जस्तै बालेनको सवालमा मकै पोलेर साग पोलेर बनाएको भन्ने एउटा, सुकुम्बासीको झुप्रो हान्ने भनेर उता देखाउने, अर्को फुटपाथको व्यापारीहरू गरिबलाई गरी खान नदिने भनेर प्रचार गर्यो, बालेन गरिब विरोधी भन्ने प्रचार प्रसार गर्यो। यता कुलमानको सवालमा चाहिँ ठ्याक्कै उल्टो, फेरि माफिया व्यापारी जसले 22 अरबभन्दा बढी महसुल तिर्न बाँकी छ उसको पक्ष पोषण गरेर 1,80,000 गरिबहरू जसले पैसा नभरेर बिल तिर्न सकेन उसको लाइन काटेको छु, अन्धकारमा छ, उसको पक्षमा चाहिँ एक शब्द आवाज निकालेको छैन, व्यापारी पोसिरहेछ। यो ठ्याक्क डबल स्ट्यान्डर्ड उनको रणनीति देखिएन केपी ओलीको।
र डबल स्ट्यान्डर्ड मात्रै किन, उनले अपनाएको राजनीतिक आदर्शकै विपरीत हो। मैले भनिरहेको छु, केपी ओलीजीको राजनीतिक आदर्श के हो? बिचौलियाहरूको हित हो कि आम जनताको हित हो? उहाँको राजनीतिक आदर्श कम्युनिस्ट आदर्श हो नि त उहाँको।
अनि बिचौलियाले बनाइदिएको सरकार हो रे ठुलो लगानीमा, त्यो पनि आरोप छ,
हो, बस त्यति हो। त्यसकारण पुष्टि गर्दै हुनुहुन्छ उहाँले, बिचौलियाहरूले नै बनाएको हो मलाई भन्ने कुरो उहाँले पुष्टि गर्नुभएको छ।
त्यसको ऋण तिर्दैछन्।
जसले उहाँको नेतृत्वमा सरकार निर्माण गरिदियो उसैलाई ऋण तिर्दै हुनुहुन्छ उहाँले। यही बुझ्नु पर्यो हामीले। अब उहाँको क्रियाकलापले त यही बुझाइरहेछ नि।
परिणाम के आउला त? जस्तै अब काङ्ग्रेसबाट पनि विद्रोह सुरु भएको छ ओली विरुद्ध, किनभने विश्वप्रकाशले फेरि हिजो दोहोऱ्याए।
विश्वप्रकाशले मात्रै होइन, नेपाली काङ्ग्रेसभित्र त धेरै धेरैमा यो असन्तोष खुम्चिएको छ, विस्फोट हुन मात्रै बाँकी छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको एउटा हस्तक्षेप छ, त्यहाँ वरद हस्त छ पार्टीभित्र, एक छत्र राज छ शेरबहादुर देउवाको। उनको विरुद्धमा कोही बोल्यो कि त्यो थचारिने अवस्था छ। त्यसले गर्दा त्यो अवस्था बीच नेपाली काङ्ग्रेस गुज्रिरहेछ।
भोलि पेशी छ, ठ्याक्क 3 दिन अगाडि तपाईँको विदेश सचिव नेपाल आए, भारतीय विदेश सचिव, निकै ठुलो महत्त्व राख्दछ यस्ता कुराहरूले। भारतका कुनै डिप्लोमेट आउँदा
अनि विदेश सचिव नेपाल आउने मात्रै होइन, नेपाल आएर उनले
देउबा र प्रचण्डसँग भेटेका छन्।
त एउटा शिक्षकले विद्यार्थीहरूलाई पढाएको जस्तो गरे नेपालका सबै नेताहरूलाई।
हजुर,
तपाईँको एकै दिन उनले राष्ट्रपतिलाई भेटे, प्रधानमन्त्रीलाई भेटे, शेरबहादुर देउवालाई भेटे, प्रचण्डलाई भेटे, माधव नेपाललाई भेटे, गृहमन्त्रीलाई भेटे, अर्को के अरे गणेशमानजीका सुपुत्र छन् नि प्रकाशमान सिंहजीलाई भेटे, अब विष्णु पौडेलजीलाई पनि गोप्य रूपमा भेटे भन्ने सुन्छु, भेट्या नभेट्या के हो।
प्रकाशमान सिंह
त्यसपछि आरजु देउवालाई भेटे। हेर्नुहोस् त, एउटा सचिव कर्मचारी, भारतको कर्मचारी,
एकै दिनमा त्यति धेरै समय मिलाउन सफल भए।
त्यसले नेपालमा आएर गर्न सक्ने के हो ल भन्नुहोस् त?
यसले पनि ओली सरकारकै बदनामी भन्छ होइन?
नाङ्गेझार भएन त। ओली मात्रै किन, सबै विपक्षी दलका नेता पनि नाङ्गेझार भएनन्।
अनि विपक्षी दलले त मौका छोपेको हुन्छ, उनी अलि फुर्सदमा नै हुन्छन्, भेट्न सक्छन्। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँले भने जस्तै गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री,
दुर्भाग्य हो यो दुर्भाग्यले वास्तवमा देशलाई कता सङ्कटतर्फ फसाउँदैछ भन्ने कुरा स्पष्ट सङ्केत गरिरहेछ। हेर्नुहोस्, यसले युवाहरूमा बाहिरको घटनाक्रमले पनि प्रभावित गरिराखेका हुन्छ।
त्यही त प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा दिनुपर्ने हो, भारत भ्रमण आउनुहोस् भनेर सन्देश पठाउनु पर्ने हो, त्यो देखिएन।
यिनले मोदीलाई निम्ता गरे
यिनले उल्टो मोदीलाई निम्तो गरे, मलाई बोलाओस् भनेरै होला।
हो। अब केपी ओलीलाई निम्तो गर्न आएको हो कि भन्ने जस्तो मानिएको थियो, निम्तो त गरेन उसले।
आशय के होला केपी ओलीको?
बरु केपी ओलीले मोदीलाई यी सचिव मार्फत निम्ता पठाउनु भयो भन्ने कुरो समाचारमा आयो।
के रणनीति होला यो?
रणनीति फणनीति केही पनि होइन। हेर्नुहोस्, यी नेपालका नेताहरूको चाकडी हो, अरू केही होइन।
भनेपछि भ्यालु दिएन विदेश सचिवले केपी सरकारलाई,
किनभने अब तपाईँको एउटा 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 आरोप के लगाइरहेछ भन्नुहुन्छ नि, एकातिर प्रचण्डजीले बोल्नु भएको छ, मेरो सरकारलाई, मेरो नेतृत्वको सरकारलाई अमेरिकाले ढाल्या हो।
इन्डो पश्चिमा।
अमेरिकाले भनिदिनु उहाँले, शेख हसिनालाई जस्तै मलाई ढाले शेख हसिनालाई र मलाई सँगसँगै उता शेख हसिनाले पनि दिल्लीमा पुगेर मलाई अमेरिकाको कारणले गर्दाखेरि मेरो नेतृत्वको सरकार ढल्या हो।
शेख हसिनाले पनि राम्रो गर्दा गर्दै उनलाई त्यो प्लानसम्म ढालियो, यता मैले पनि राम्रो गर्न खोज्दै थिएँ, हामीलाई पनि ढाल्ने काम भयो भन्ने खालको उहाँको।
अब के राम्रो अमेरिकाले ढाल्यो भन्नुभयो, ढाल्ने काम भयो। केही दिन अगाडिसम्म बिचौलियाहरूले ढाले, यहाँका भ्रष्टहरूले योजनाबद्ध ढङ्गले मिटिङ गरेर ढाले। भ्रष्टाचार विरुद्ध मेरो नेतृत्वको सरकार सशक्त ढङ्गले अगाडि जाँदै थियो, त्यसकारण मेरो नेतृत्वको सरकारलाई ढाले भन्दै हुनुहुन्थ्यो प्रचण्डले। त्योसम्म ठिकै बोल्नुभयो लाग्दथ्यो, तर पछि आएर शेख हसिनालाई ढाल्ने शक्ति र मलाई ढाल्ने शक्ति एउटै हो भनिदिनु भयो उहाँले।
होइन, राष्ट्रिय साथसाथै अन्तर्राष्ट्रिय पनि एउटा चाहिन्छ भन्ने धारणा रह्यो होला। तर विदेश सचिवको भ्रमणले केपी सरकारसँग भारत खुसी छैन जस्तो खालको अलिअलि सङ्केत देखायो कि देखाएन? किनभने निम्तो त गरेन नि त।
होइन, निम्तो गरेन भन्ने, अब तिमी भागे जस्तो गर म लखेटे जस्तो गर्छु भने आगे यो। अब केपीको र भारत नरेन्द्र मोदीको राम्रो हुन्न? त्यत्रो गुण तिरिरहेछ केपीले, त्यत्रो महाकाली सन्धि गरे के हो? त्यो चुच्चे नक्सा बनाएर म हुन्छ, अखण्ड भारतको नक्सा सार्वजनिक गर्यो भारतले, म हुन्छ। नेपालको तपाईँको लुम्बिनी र विराटनगर क्षेत्रलाई अखण्ड भारतमा गाभेर नक्सा बनाएको छ, खोइ प्रतिक्रिया? चुच्चे नक्सा पारित गर्यो संसदबाट, त्यसलाई कार्यान्वयन गर्ने, नेपालको भूमिमा कब्जा गर्न खोज्ने, पत्राचार गर्ने त्यो गतिविधि खोइ केपी ओली नेतृत्वको सरकारको तर्फबाट? अनि खुसी हुँदैन मोदी केपी ओलीबाट? यत्रो पेट्रोलियम, सुन्नुहोस्, पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउने काम कसले गरेको छ?
अनि कता कता भोलि हुने पेसीलाई
केपी ओलीले होइन। यत्रो पाइपलाइन कसले ओछ्यायो? यो पाइपलाइन त उत्तरतिर ओछ्याउनु पर्ने होइन। खोइ भारतको विकल्प? भोलि भारतले ती पाइपलाइनमा पनि पेट्रोल हाल्न छोडिदियो भने के हुन्छ? आइरहन्छ नेपालमा पेट्रोलियम पदार्थ।
भनेपछि केपी ओली झनै भारत परस्त हुन्।
भारत परस्त देखिया छ नि त, हरेक क्रियाकलापले देखिया छ भारत परस्त। तपाईँको अघिल्लो पटक केपी ओलीले संसद विघटन कुन अवस्थामा गर्नुभयो? भारतीय गुप्तचर संस्था रको प्रमुख केपी ओलीको बालुवाटार निवासमा मध्यरातमा कसरी आइपुग्यो? त्यस लगत्तै संसद विघटन किन गरियो? यी घटनाक्रमहरूले के देखाउँछ केपी ओली?
दुई तिहाई बहुमतको सरकार थियो त्यतिखेर,
अनि यी घटनाक्रमहरूले के देखाउँछ? केपी ओलीलाई भारत निकट देखाउँछ कि भारतभन्दा धेरै टाढा देखाउँछ?
तर आवरणमा त राष्ट्रवादी भारत विरुद्धको अभियन्ता जस्तो देखाउँछ नि त उनले।
अनि जहिले पनि बोल्न नजानेका प्रचण्डको बोलीमा कुनै दम छैन। हेर्नुहोस्, उहाँको बोली चिप्लिरहन्छ जहिले पनि। एकपटक उहाँले भन्नुभएको थियो 7 पटकसम्म यो इन्डियन एम्बेसीमा प्रवेश गरियो, 8औं पटक प्रवेश गर्दाखेरि पत्रकारहरूको एम्बुसमा परियो भनेर भनिदिनु भयो। के बोल्या हो त्यो? बोलिदिनु भयो, जे बोल्दै पनि हुन्छ उहाँलाई।
भनेपछि उनको मनमा पाप छैन, उनले बोल्छन्, उनका कुरा थाहा हुन्छ, तर केपी ओलीको कुरा कसैलाई थाहा हुँदैन।
केपी ओलीको षड्यन्त्र थाहा हुँदैन, केपी ओलीले के षड्यन्त्र गर्छन् त्यो होइन। प्रचण्ड
यो षड्यन्त्र देश र जनता विरुद्ध गर्ने हो कि यस्तो खालको षड्यन्त्र, यस्तो खालको खुरापाती दिमाग त विश्व भू राजनीतिमा यो ग्लोबलाइजेसन जमानामा विश्व शक्ति राष्ट्रहरूसँग जसले नेपाल मिचिरहेछ ऊ विरुद्ध रणनीतिक रूपले जानुपर्ने हो नि देशको प्रधानमन्त्री।
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने माओवादीले 10 वर्ष जनयुद्ध किन गरे हो? यिनै शेरबहादुर र केपी ओली थिएनन् सत्तामा त्यति बेला। यिनीहरूले राम्रो काम गरेनन् भनेर नेपाली जनता आन्दोलित थिएन। यिनीहरूकै कुकर्मको विरुद्धमा माओवादीको जनयुद्ध भएको होइन
तर ऊ के गर्ने, त्यो यति भएर पनि पछि यही कुकर्ममा माओवादीलाई पनि ल्याइदियो,
हो। अनि हामी एमालेकरण हुने छैनौँ भन्दा भन्दै एमालेकरण भइदिनु भयो।
सिस्टमले ल्यायो कि अन्तर्राष्ट्रिय शक्तिले ल्यायो?
संविधानलाई संशोधन गरेपछि नै व्यवस्थाको पनि केही संशोधनको सङ्केत चाहिँ आउँछ, अभ्यास
अघिल्लो सरकारले गर्न खोजेको काम राम्रो कि अहिले केपी ओलीले जे गर्छन् त्यो राम्रो?
त्यो भनेदेखि त प्रचण्डको राम्रो थियो,
ए, तुलनात्मक रूपमा प्रचण्ड सरकारले गरेको राम्रो अहिलेको केपी ओली भन्दा।
राम्रो थियो, राम्रो थियो निश्चित रूपमा।
त्यसैले जनताले पनि त्यतिखेर चाहिँ र आजको दिनसम्म केपी ओलीभन्दा प्रचण्ड सरकारले गरेको कामलाई चाहिँ वाहवाही गरेर होला।
अनि सामाजिक सञ्जालमा
न अहिले पनि त देखिन्छ नि, कुलमानको पक्षमा कुलमानलाई दायाँ गरिस् भने खबरदार भनेर प्रचण्ड विपक्षमा भए पनि बोलिरहेछन्, रवि लामिछानेहरू बोलिरहेछन्। आजको अन्तर्वार्ताको निचोड के त त्यसो भए?
निचोड होइन, राजनीतिक दलका नेताहरू चिन्तनशील भएनौ, मुख्य निष्कर्षै त्यही हो। राजनीतिक दलका नेताहरूले चिन्तनशील भएर काम नगर्ने हो भने विस्फोट हुन्छ। विस्फोटको सुरुवात जसरी पनि हुन्छ। युवा जमात सडकमा आउन सुरु गरिसक्यो। किन आइरहेछ सडकमा? यसलाई सम्बोधन गर। जताततैबाट उठिरहेछ नि त आवाज। जनताले न्याय पाइरहेको छैन, न्याय नपाएको जनतालाई न्याय दिने प्रयास गर। भ्रष्टाचारीहरूलाई बचाउन मात्रै नखोज।
त्यो सम्भव छ भने गर्छन् केपी ओलीले कि जनतालाई जाग भन्ने हो हजुरले?
होइन, गर्ने कि गर्ने सुन्नुहोस् न, जनताले जनताको आवाजलाई नसुनेपछिको परिणाम के हुँदो रहेछ?
अझै आशावादी छ जसले जीवनको राजनीतिको 72 वर्ष
शेख हसिनाको दुर्घटनाबाट सिक्न जरुरी छ, बुझ्न जरुरी छ, चेत्न जरुरी छ।
चेतलान् त चेतेका छन् अहिलेसम्म उनको रवैया हेर्दाखेरि।
म कसरी भन्नु केपी ओलीले चेत्लान् कि नचेत्लान् भनेर?
अनि उसको स्वभावले थाहा हुन्छ नि त, यत्रो वर्ष सङ्गत गर्नुभएको छ, पढ्नु भएको छ, बुझ्नु भएको छ।
होइन, हठी छन्, संविधानै मिचेर प्रधानमन्त्री भएका छन्, यिनलाई त लाजै छैन।
भोलि के हुन्छ ल भन्नु, भोलि पेशी छ। भारतीय विदेश सचिवको पनि भरौँ, मैले तपाईँलाई यता जोड्न खोजेको थिएँ, कहाँ माओवादीसँग रिस फेर्न थाल्नुभयो?
न्यायाधीशको कुर्सीमा म भइदिएको भए मैले उपधारा 2 धारा 76 को उपधारा 2 को प्रयोग एकपटक असफल भइसकेपछि त्यो उपधारा अन्तर्गत नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि पुनः त्यो उपधारालाई दोहोर्याउन मिल्दैन। मैले त्यही निर्णय गरेँ।
तिनमा जान आदेश दिनुहुन्थ्यो,
उपधारा 3 आकर्षित हुन्छ भनेर मैले सिधै निर्णय गरेँ।
आदेश गर्नुहुन्थ्यो।
अब न्यायाधीशहरूले के गर्लान् मैले कसरी?
त्यही त विदेश सचिवको भ्रमणलाई मैले यहाँ जोडेको थिएँ, अब यहाँले त्यो मेरो प्रश्नको आशय बुझ्नु भएन। शेरबहादुर देउवा भेटेपछि सिधै प्रचण्ड भेटेका छन्। सुन्नुहोस् है, केपी ओलीलाई भारत बोलाउने निम्तो दिएको छैनन्। नेपालको हरेक सत्ता परिवर्तन, प्रधानमन्त्री परिवर्तन र सत्तामा भारतको हस्तक्षेप छ, यसमा दुईमत छैन। भारतको भूमिका रहन्छ, यसमा दुईमत छैन। त्यो भेटघाटको सेनारियो पनि भोलिको पेशीलाई लिएर पनि मिल्न सक्छ भन्ने खालको पनि यो अड्कलबाजी गर्न थालिएछ।
म त केपी ओलीलाई त्यति ठुलो मान्छे चाहिँ बनाउँदैन। हेर्नुहोस्, केपी ओलीलाई चीन निकट, चीनको शुभेच्छुक मित्र भनेर म उनलाई स्थापित गर्न चाहन्न। उनी नेपालका निम्ति निकै घातक पात्र हुन्। उनी महाकाली सन्धिमा भारत निकट भएका थिए, एमसिसी सम्झौतामा अमेरिका निकट भएका थिए। चीन निकट त कुन बेला के गरेर भएर नि
नेपाल विकास गराउने सवालमा बालेन विरुद्ध भएका छन्, कुलमान विरुद्ध भएका छन्।
भएका छन्। अनि नेपालको हितमा यिनी छैनन्, बिचौलिया व्यापारीहरूको हितमा छन्, लुटेरा कर ठग्ने व्यापारीहरूको हितमा छन्, यिनीहरू अपराधी व्यापारीहरूको हितमा छन्, यिनी देशभक्त व्यापारीहरूको हितमा छैनन्। देशभक्त व्यापारीहरूलाई त यिनले कोपभाजनमा पारेकै छन्, किनाराकृत गरेकै छन्।
त्यसो भए त तपाईँको विचारमा सुध्रिनेवाला जस्तो पनि देखिँदैनन्। आन्दोलनको विकल्प छैन, आन्दोलन नै अन्तिम विकल्प जस्तो लाग्छ यो भनाइअनुसार। युवाहरूले गरेको आन्दोलनलाई त्यसो भए तपाईँले सही साबित गर्दै हुनुहुन्छ।
होइन, अब शान्ति तपाईँको निर्वाचनबाट यिनीहरूलाई विस्थापित गर्ने अवस्थाको वैकल्पिक राजनीतिक शक्ति नेपालमा देखिन्न। हेर्नुहोस्, म देख्दैन। अब यदि विकसित भइहाल्यो भने कम्युनिस्ट शक्ति एकीकृत ध्रुवीकृत भयो अथवा देशभक्त शक्तिहरू ध्रुवीकृत भएर चुनाव लडे, सम्भवै देखिन्न, सम्भवै देखिँदैन, सम्भवै देखिँदैन।
पटक पटक भएर चुडिएर फेरि पनि लखालिङ्ग भएका छन्, यिनीहरू हुँदैनन्।
त्यो कुनै पनि राजनीतिक कित्ताबाट त्यो ध्रुवीकरणको सम्भावना देखिँदैन। आफ्नो आफ्नो चुला चौका
आन्दोलन नै अन्तिम विकल्प त्यसो भए।
अन्तिम विकल्प आन्दोलन हो। जसरी एउटा 3 जना विद्यार्थीहरूले तपाईँको बङ्गलादेशमा त्यत्रो तरङ्ग ल्याइदिए, त्यही खालको तरङ्ग नेपालमा पनि आयो भनेदेखि नेताहरू एक एक भागाभाग हुनुपर्ने अवस्था आउँछ अनि बल्ल चेत्छन्, ओ हामीले त यहाँ पो गल्ती। तपाईँ सम्झना गर्नुहोस् न, तपाईँ 12 वर्ष जो शासन गरेका थिए संवैधानिक राजतन्त्रकाल, त्यो राजतन्त्रकालको विरुद्धमा जब राजाले घर्याप्प लागेर शक्ति आफ्नो हातमा लिए नि राजा ज्ञानेन्द्रले, त्यसपछि नेताहरूको हालत के देख्नु भएको थियो तपाईँले? यिनी संसदवादी धारका नेताहरूको हामीले चेत्यौँ, अब हामीले यो गल्ती गर्ने छैनौँ, 12 वर्षसम्म हामीले ठुलो गल्ती गऱ्यौँ, हामीलाई माफ गर्नुहोस् भनेर खुला मञ्चबाट माधव नेपाल, गिरिजा प्रसाद कोइरालाले भाषण गरे होइनन्?
तर त्यही गल्ती दोहोऱ्याए।
दोहोऱ्याइरहेछन् फेरि त्यही गल्ती।
हुन्छ निम्क्यान सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
हस्, धन्यवाद तपाईँलाई पनि।